चुङनाम।
बेहुली खोज्नु।
यस्तै हुन्छ आगामी दिनहरूमा पनि म।
आज चाहिँ कप लिन जानु आँटेको है।
नेपाली फुटबलको विकासको लागि।
हेलो, नमस्ते अनि स्वागत छ त्यहाँ यहाँहरू सम्पूर्णलाई यस प्रणिल लामा भ्लगमा। आज चाहिँ हामी स्पेसल्ली यो चुङनाम एरियाबाट चाहिँ हामी बल खेल्न जाँदैछौँ। यो चाहिँ कोरियामा रहेको 9वटा प्रान्तको चाहिँ आज नेपालको टिम बनाउनको लागि सिलेक्सन गेम हुन गइरहेको छ। त्यसको लागि चाहिँ हामी चुङनामबाट चाहिँ प्रतिनिधित्व गर्दै हाम्रो साथीहरू यसरी जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला अन्त्यसम्म। बस चढ्नको लागि जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो केटाहरू भेला हुने ठाउँ। हेलो हेलो, हाम्रो चुङनामको स्टारहरू। गाडी चाहिँ कता रे भाइ?
यहाँ ऊ आइसक्यो गाडी।
ल, हाम्रो गाडी पनि ठ्याक्क आइसकेको छ। त्यो गाडीमा चाहिँ हामी चढ्नु गइरहेछौँ। यसरी चाहिँ हामी रलङलङ पारामा चाहिँ के गर्नु जाने उमेश हामी?
हामी
रमाइलो गर्ने बल खेल्नु?
बेहुली खोज्नु।
बेहुली खोज्नु जाने।
कवितालाई बेहुली खोज्नु हिँडेको।
ए, सिग्नल खोल्यो, जम जम। साथीहरू, यता हाम्रो बस, हामी छिर्न गइरहेछौँ। को को छ यहाँनिर? हाम्रो चुङनामको एकदम सुपरस्टार स्ट्राइकर दीपक मगर सिन्जाली फ्रम पाँचथर। यता हाम्रो केशर दाई, यता हाम्रो चुङनामको एउटा सुपरस्टार अर्को।
आज चाहिँ कप लिन जानु आँटेको है।
यता हुनुहुन्छ हाम्रो कबिर सोल्टी।
म हातको।
आज चाहिँ हामी यसरी अब यो बस रिजर्भ गरेर जाँदैछौँ। हाम्रो गेम चाहिँ थेजनमा छ। त्यस गेमको म प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोला यस च्यानललाई अन्त्यसम्म। ल है, हाम्रो स्टारहरू आउँदैछ, एकदम गोरो गोरो भाइहरू। हेलो हेलो, स्वागत छ है, स्वागत छ। ल, केले धोका दियो अरे?
ट्रेन ढिला आयो।
ल फाइनल्ली साथीहरू, हामी चुङनामको टिम चाहिँ अहिले एकट्ठा भएर सबैजना चाहिँ एक ठाउँ भएको छौँ। अब चाहिँ हामी फाइनल्ली बाटो लाग्ने हो गन्तव्य स्थानतिर। एकचोटि सबैले यता है, जय चुङनाम। अब एक निन्द्रा सुतेर गइन्छ। यहाँबाट चाहिँ कति 80 किलोमिटर छ अरे। अब चाहिँ 80 किलोमिटर भनेपछि चाहिँ लगभग 1 घन्टा 10-20 मिनट जति छ। त्यतिन्जेल चाहिँ अब आरामसँग सुतेर जाने हो। चाहिँ चुङनामको मोस्ट कोरियाकै टप्पर हो। गोल चाहिँ विशेष एकदम कलात्मक पाराले चाहिँ गोल लाउने व्यक्ति हो खेलाडी। यो चाहिँ नयाँ साथीहरूलाई चाहिँ यो चाहिँ भ्लगमा आउँछ है। ल फाइनल्ली हामी ग्राउन्डमा आइपुगेको छ। हेलो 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 हेलो, ल झऱ्यो। यहाँ चाहिँ ग्राउन्ड रहेको छ। यसरी चाहिँ आज गेम चाहिँ यहाँ भव्यताको साथ हुँदैछ। ल हाम्रो चुङनामको साथीहरू तयार हुँदैछ। जर्सी लगाएर। गजबले खेल्नुपर्छ है केटा। ल ल, चुङनाम आगो हुनुपर्छ है।
के छ? खोलियो भने राम्रो।
अब के के हुन्छ हेर्दै जानुपर्छ। बिचमा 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 सोल्टी, बिचतिर, बिचमा बिचमा। चुङनामको टोलीहरूको चाहिँ खाजा कार्यक्रम हुँदैछ। अघि गोल त दह्रो लाग्थ्यो भाइ, अब खाना नि खतरा खानु पऱ्यो नि त। कस्तो छ? ठिक छ?
फर्स्ट गोल मन पऱ्यो कि सेकेन्ड गोल?
ल यता हाम्रो टोलीले दह्रो दिँदै हुनुहुन्छ। अब यो नेक्स्ट गेममा चाहिँ जतिवटा समोसा त्यतिवटा गोल लाउनु पऱ्यो सोल्टी। प्रयास हाम्रो जारी छ।
यो चाहिँ हाम्रो छुङनामको चाहिँ खतरा खेलाडी भनेर ल्याएको, तर यसले गोलै लाएन क्या। यो गोल चाहिँ लाउन नसके पनि समोसा चाहिँ दह्रो खाँदैछ। यो विदेशीहरूको कोरियामा चाहिँ 19 राष्ट्रहरू रहेकोमा त्यसमा अब 9 10 राष्ट्रलाई चाहिँ यो सेन्डी कप वर्ल्ड कप भनेर खेलाउँदैछ। त्यसको लागि चाहिँ आजको यो सेलेक्सन गेम रहेको छ नेपाली टिमको लागि। र यसै क्रममा तपाईँहरू माझमा म ख्यङ्गिदो प्रान्तको म्यानेजर, वासङ एफसीको संस्थापक अध्यक्ष र मेरो हितैषी मित्र मिना आले सर हुनुहुन्छ। तपाईँलाई स्वागत छ यस च्यानलमा, प्रणिल लामा ब्लगमा।
धन्यवाद, नमस्ते कर्णेलजी।
कोरियामा चाहिँ रहेर तपाईँले विगतका लामो समयदेखि नै आफ्नो फुटबल क्षेत्रलाई चाहिँ माया गरेर यसरी यहाँसम्म आइपुग्नु भएको छ।
होइन, आउनु समर्थन चाहियो, खेलाडीहरू खेलाडीको लागि पनि समर्थन चाहियो, ताली बजाउने मान्छे
यहाँसम्म आउँदासम्मको तपाईँको एक्सपिरियन्स र तपाईँले अब भावी योजनाहरू फुटबलको बारेमा के कस्तो छ, तपाईँको आफ्नो भनाइ राखिदिनु।
ओके, म चाहिँ 2011मा चाहिँ कोरिया प्रवेश गरेँ। जब म प्रवेश गरेपछि एउटा म एक्लै कम्पनीमा थिएँ, साथीहरू पनि त्यति थिएन। अनि फुटबल चाहिँ म नेपालमा पनि अलिअलि खेलिरहन्थ्यो। अनि यहाँ मेरो एउटा एरियामा चाहिँ एउटा ग्राउन्ड थियो, त्यो ग्राउन्डमा चाहिँ म जाँदै गर्दा चाहिँ साथीभाइहरू भेट भयो होइन। त्यो खेल्दै गर्दा चाहिँ फुटबलप्रति मेरो झन् झनै माया बढ्यो होइन। अहिलेसम्म एक दशक बढी नै भयो होला।
हजुर
सम्पूर्ण खेलाडीहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा प्रवासमा रहेर एउटा मित्रता रहिरहोस्, फुटबल खेलौँ होइन, एउटा आफ्नो स्किल देखाउनुहोस्। आएर कोरियामा पनि एउटा हामीले प्लेटफर्म पाएको छ। यस्तै भन्छ, आगामी दिनहरूमा पनि म अझै पनि फुटबलमालाई चाहिँ अगाडि बढाउने कोसिस गर्दै लानेछु।
हजुर, हुन्छ सर, यहाँको अमूल्य समयको लागि विशेष धन्यवाद। ल, यसै गरी हाम्रो सामु हुनुहुन्छ नेपाल फुटबल महासङ्घका वरिष्ठ अध्यक्षज्यू श्री कृष्ण गुरुङ ब्रोतमु दाजु हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
दाजु, यो खास गरी चाहिँ यो आजको गेम के कस्तो हो त्यसको बारेमा चाहिँ थोरै जानकारी गराइदिनु होला।
यो आजको गेम नेपाली राष्ट्रिय फुटबल टिम तयारी स्वरूप कोरियामा रहेका विभिन्न हाम्रो नेपाल फुटबल महासङ्घमा दर्ता प्रक्रियामा आबद्ध भएका फुटबल क्लबहरूलाईबाट हामीले हाम्रो 7 प्रदेश, कोरियाको 7वटा प्रदेश क्षेत्रबाट 7वटा टिमको प्रतिनिधि हुने गरी आज हामीले यहाँ छनौट प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। आज नेपाली राष्ट्रिय फुटबल टिम एउटा टिम हामी तयार गर्नेछौँ र त्यो टिमले चाहिने आगामी दिनहरूमा हुने अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा सहभागिता जनाउनेछ।
हजुर, आजको यो विशेष टाइमको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन्छौँ। हस्,
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रो नेपाल फुटबल महासङ्घका अध्यक्षज्यू, उहाँसँगको छोटो मिठो कुराकानीलाई राख्यौँ। अब साथीहरू, अब तपाईँहरूलाई म प्रत्यक्ष गेम पनि देखाउन गइरहेको छ, हेर्दै गर्नु होला है त। के भयो रे भाइ? 3 गोल खाइयो। ल, अर्कोचोटि राम्रो खेलेर फाइनल पुग्नुपर्छ है।
यस पछाडिको खेल टिम ख्यङ्गिदो भर्सेस टिम खेङसङ नाम्दोको हुने भएकोले
खेलाडीहरू लाइनअपमा छ, यता छ चल्ला बोक्तो।
टिम छल्ला नाम्दोका टिमका दुईजना खेलाडी साथीहरूलाई।
ल, यो चाहिँ हाम्रो सेमी फाइनल गेम भन्दा नि हुन्छ। अनि यो गेममा चाहिँ जित हासिल गर्न सक्यौँ भने चाहिँ हाम्रो छुङनाम चाहिँ फाइनलमा पुग्छ, टिम विनर भएर चाहिँ फाइनलमा प्रवेश गर्छ। र यो गेम बराबरीमा रोकियो भने चाहिँ हामी झोला बोकेर घर जाने हो। गेम चाहिँ अहिले 0-0 को अवस्थामा छ, घम्साघम्सी गर्दैछ। अनि यता चाहिँ हामी प्लेयरहरू होइन, मकु भाइ यता चाहिँ, ए मकु भाइ यता, हामी चाहिँ यता एकदम प्रिपेयर अवस्थामा हुन्छ। सुमन लामा भाइ हाम्रो कोचमा छुङनामको, अफिसियलहरू यता हुनुहुन्छ, हाम्रो किरण सोल्टी, सोल्टी। सेमी फाइनल गेम घम्साघम्सी हुँदैछ, जो विनर त्यो चाहिँ फाइनलमा पुग्नेछ। गोल, दामी गोल। यसरी फाइनल गेम चाहिँ यो छल्ला बोक्ते भर्सेस छल्ला नाम्दोको चाहिँ गेम भइरहेको छ। अब यो गेमको विनरले चाहिँ 10 लाख र रनर अपले 5 लाख नगदसहित ट्रफी मेडल पाउनेछ। ल, यसै गरी आजको गेममा चाहिँ स्पेसल्ली यो छलानाम्दो टिम चाहिँ विनर भएको छ।
आजको यस
यसरी नै आजको गेममा चाहिँ यसरी चाहिँ छलानाम्दोले चाहिँ आफ्नो हातमा चाहिँ विनरको ट्रफी हासिल गर्दै आजको नेपालको सिलेक्सन गेम यही समाप्त भएको छ। अन्त्यसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि यस च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।